देशभर धुमधामका साथ होली पर्व मनाइरहँदा काठमाडौँमा भने अर्को एउटा पर्व पनि मनाइन्छ। त्यो हो गुरुमापालाई 84 व्यञ्जनको भोज खुवाउने एक विशिष्ट पर्व। उक्त पर्वका लागि काठमाडौँको इतुम्बहालस्थित श्री केशचन्द्रकृत पारावर्त महाविहारमा 84 व्यञ्जन तयार गरी राति टुँडिखेल अवस्थित रुखमा लगेर गुरुमापालाई भोज खुवाइन्छ। भोज खुवाउनका लागि 12 पाथी चामलको भात र एउटा सिङ्गो राँगाको मासुका परिकार नै तयार पारिन्छ। भोज तयार पार्नका लागि किलागल टोलले हरेक वर्ष गर्दै आएको छ। गुरुमापालाई खुवाउने मासुको लागि एक दिन अगाडि नै त्यापाद्वह नामक स्थानमा विधिवत पूजा गरेर राँगा काटिन्छ र त्यही राँगाको मासुलाई विभिन्न परिकार बनाई भोज खुवाइन्छ। गुरुमापालाई भोज पकाउनका लागि सुरुमा किलागल टोल खलकका गुथियारहरू पहिला भोज खानुपर्ने प्रचलन रहेको छ। गुथियारहरूले भोज खाइसकेपछि गुरुमापालाई भोज तयार पार्न दिउँसोदेखि सुरसार कसिन्छ। यसरी पकाएको भोज गुरुमापालाई खुवाउनका लागि राति टुँडिखेलसम्म बोकेर लानुपर्ने चलन रहेको छ। खलका सदस्य मचाराजा महर्जनका अनुसार किलागल टोलदेखि टुँडिखेलसम्म यी खानेकुराहरू बोकेर लाँदा बीच बाटोमा
कहीँ पनि बिसाउनु हुँदैन। किलागल टोलबाट जसले यो भारी बोक्छ उसले कमसेकम न्यु रोड गेटसँगैको गणेश मन्दिरसम्म एक्लै बोकेर लानुपर्दछ। पालो फेर्न पनि मिल्दैन। बाँसको नोलमा 12 पाथीको भात राखेको पिचा अर्थात् टोकरी जसले नियन्त्रित रूपमा बोक्न सक्छ उसलाई मात्र बोक्न दिने परम्परा रहेको छ। यसको लागि भारी बोक्न सक्छ कि सक्दैन भनेर परीक्षण पनि हुने गर्दछ। त्यो परीक्षण गर्ने पनि आफ्नै तरिका छ। बोक्छु भनेर आउने गुठियालाई दुईतिर राखिएको भात र मासुको भारी बोकाएर 7 पाइला अगाडि र पछाडि हिँडाइन्छ। यदि उसले ढलपल नगरी सिधा हिँड्न सक्यो भने उसैलाई टुँडिखेलसम्म बोकाइन्छ। ढलपल भयो भने अर्कालाई मौका दिइन्छ। भारी बोक्नका लागि गुथियारका युवा जवानहरू तछाड मछाड हुने गर्दछ। महर्जनका अनुसार गुरुमापालाई खुवाइने भोज बोक्ने आफ्नो प्रतिष्ठाको विषय नै भएकोले अहिलेसम्म बोक्नेहरूको कमी नभएको उहाँ बताउनुहुन्छ। यसरी तयार भएको भोज बोकेर न्यु रोडको गणेश मन्दिरमा केही अंश राखी पूजा गरिन्छ। त्यहाँबाट भात छर्दै टुँडिखेलमा अवस्थित
ठूलो रुखमुनि पुगेपछि ठूलो टपरीमा राखेर व्यञ्जनहरू चढाइन्छ।
गुरुमापालाई भात खुवाइसकेपछि सैनिक अस्पतालभित्र रहेको जधु नामक परम्परागत धारामा चुठाइन्छ। अनि त्यही व्यञ्जन प्रसादको रूपमा सँगै गएका गुठियार एवं श्रद्धालुहरूले खाने गर्छन्। गुरुमापालाई खुवाइने उक्त भात र मासुको प्रसाद खाएमा पेट सम्बन्धी रोग लाग्दैन भन्ने जनविश्वास रहेको छ। यो पर्व मनाउनुको मुख्य कारण सहरलाई गुरुमापाको त्रासबाट जोगाउन र आफ्नो बालबच्चाको सुरक्षाका लागि मनाउँदै आएको देखिन्छ। किंवदन्ती अनुसार काठमाडौँको इतुम्बहालमा कुनै बेला केशचन्द्र नामक त्वाजुजु अर्थात् टोलको राजा बस्दथे। उनी अत्यन्तै जुवाडे थिए। जुवामा सबै सम्पत्ति हार्छन्, खानालाई समेत केही हुँदैन। एक दिन उनी खानको लागि थबै हालको ठमेलमा रहेकी आफ्नी दिदीको घरमा पुग्छन्। दिदीले उनलाई सुनको थालमा भात पस्केर खुवाउँछिन्, तर भात खाइसकेपछि उनी सुनको थालै बोकेर जान्छन् र फेरि जुवा खेल्छन्, फेरि हार्छन्। अर्को दिन फेरि दिदीको घरमा पुग्छन्। यसपटक दिदीले उनलाई चाँदीको थालमा भात खुवाउँछिन्। भात खाइसकेपछि केशचन्द्र चाँदीको थाल पनि लिएर हिँड्छन्। केशचन्द्र
थालै लिएर हिँड्ने भएपछि एक दिन दिदीले उनलाई भुइँमै भात पस्केर खान दिन्छिन्। यो देखेर केशचन्द्र साह्रै दुखी भई भुइँको भात टिपेर एउटा कपडामा पोको पारी त्यहाँबाट हिँड्छन्। टाढा कुनै एकान्त ठाउँमा पुगेपछि भात खानालाई हेर्दा भात कुहिएको हुन्छ। भोकले रन्थिनिएका केशचन्द्र त्यही भात भए पनि खानालाई घाममा सुकाउँछन्, तर त्यही बेला उनलाई निद्रा लाग्छ। उनी सुतिरहेकै बेला परेवाको एक बथान आएर भात सबै खाइदिन्छन्। केशचन्द्र निद्राबाट बिउजेर हेर्दा भातको एक सिता पनि हुँदैन। उनी दुखी भई रुन्छन् र रुँदा रुँदै फेरि निदाउँछन्। उनको दुःख देखेर परेवा सबैले दिशा गरेर जान्छ। उक्त दिशा सुनमा परिवर्तन भइदिन्छ। केशचन्द्रको निद्रा खुल्छन् र यो देखेर दङ्ग पर्छन्। त्यो सुन उनले बोकेर लान पनि सक्दैनन्। त्यही बेला त्यहाँ गुरुमापा राक्षस आएर केशचन्द्रलाई खान खोज्छन्। केशचन्द्रले गुरुमापालाई मामा मित लगाई सम्बोधन गरेर सुन सबै उसैलाई बोकाई आफ्नो घर आउँछन्। केशचन्द्र फेरि धनी हुन्छन्, तर उनी पहिले जस्तो जुवारे नभई धर्मकर्ममा लाग्छन्।
उता घरमा राखिएको गुरुमापाले भने कसैले नदेख्ने गरी टोलका बच्चाहरू चोरेर खान थाल्छन्।
यो कुरा थाहा पाएर केशचन्द्रले उनलाई आफ्नो टोलभन्दा अलि पर त्यापा दोह भन्ने ठाउँमा राख्न लाग्छन्। तर गुरुमापाले त्यहाँ बसेर पनि बच्चा खान छोड्दैनन्। टोलमा बिस्तारै बच्चाहरू हराउँदै गएपछि टोलवासीहरू कारण पत्ता लगाउन थाल्छन् र गुरुमापाले आफ्नो बच्चा खाने गरेको थाहा पाएपछि सबैजना मिलेर गुरुमापालाई समाउँछन्। अन्तमा उनलाई सहरबाटै बाहिर टुँडिखेलको बीचमा राखेर दिनको एक मुरी चामलको भात र एउटा राँगोको मासु खुवाउने, तर टुँडिखेलबाट बाहिर आउन पाइँदैन भनेर कबुल गराउँछन्। कबुल अनुसार गुरुमापा टुँडिखेलभित्रै बस्छन् र यता टोलवासीले पनि कबुल अनुसार उनलाई दिनहुँ मासु भात खुवाउन लाने गर्छन्। त्यसैको प्रतीक स्वरूप अहिले हरेक वर्ष होली पूर्णिमाको दिन किलागल टोलवासीले 84 व्यञ्जन पकाएर गुरुमापालाई खुवाउने गर्दै आइरहेको छ। त्यही टुँडिखेलमा पुर्याइएका गुरुमापाले सोधेका रहेछन्, "यहाँ मेरो काम के?" उनलाई काम दिइएको थियो, इँटाका तीन टुक्रा कतै देखियो भने त्यसलाई अलग अलग गर्ने।
अझै पनि विश्वास गरिन्छ कि टुँडिखेलमा राति तीन टुक्रा इँटा जोडेर छाडिदियो भने भोलि बिहान त्यो इँटाका टुक्राहरू कहिल्यै सँगै हुँदैन।